An electron of mass m charge q is traveling with a speed v along a circular path of radius r at right angles to uniform magnetic field B. If the speed of electron is doubled and the magnetic field is half, then the resulting path would be. हेर्ने, जब हामी म्याग्नेटिक फिल्डमा क्रस भनेको म्याग्नेटिक फिल्डको डिरेक्सन इनवर्ड छ र इनवर्ड म्याग्नेटिक फिल्डको डिरेक्सन र यसको पर्पेन्डिकुलर राइट एंगल भनेको छ, पर्पेन्डिकुलर हामी चार्ज एन्टर गरेका छौँ। के गरेका छौँ? चार्ज, यो चार्जलाई एन्टर गरेका छौँ केही भी भ्यालोसिटी दिएर हो। त यो चार्ज मास एम छ र चार्ज क्यू छ, त यो इलेक्ट्रोन छ। त यो इलेक्ट्रोन जब एन्टर गर्छ त यो इलेक्ट्रोनमा म्याग्नेटिक फिल्डमा एन्टर गरेपछि म्याग्नेटिक फिल्डले यो चार्जमाथि, इलेक्ट्रोनमाथि, पार्टिकलमाथि फोर्स लाउँछ र त्यो फोर्सको कारण यो सर्कुलर पाथ बनाउँछ। त्यहाँदेखि जब म्याग्नेटिक फिल्डमा कुनै चार्ज पार्टिकल एन्टर गर्छ त चार्ज पार्टिकलमा म्याग्नेटिक फिल्डले फोर्स लाउँछ र त्यो फोर्स हुन्छ इक्वल टु त्यसको चार्ज कति हो, म्याग्नेटिक फिल्डको स्ट्रेन्थ कति हो, त्यसको भ्यालोसिटी कति हो, इन्टर गर्ने बेलामा स्पिड जुन चाहिँ इन्टर गर्ने बेलामा स्पिड कति हो त्यो, र एङ्गल बिट्विन म्याग्नेटिक फिल्ड र भ्यालोसिटी स्पिड हो, र चार्ज बी भेक्टर फर्म यसरी लेख्छौँ हामी यसलाई हो। त यो भइहाल्यो। अब हेर्नु, यो फोर्स जुन लाग्छ, त्यो फोर्स जुन लाग्छ, यो फोर्स जुन हुन्छ त्यो force perpendicular to magnetic field पनि हुन्छ र पर्पेन्डिकुलर टु स्पिड पनि हुन्छ। भनेपछि यो म्याग्नेटिक फिल्ड यता गइरहेछ र भ्यालोसिटी यता छ, त यो पोजिटिभ चार्ज हुन्छ त नेगेटिभ पोजिटिभ नेचर अफ चार्जमा डिपेन्ड पर्छ, तर फोर्स माथि या तल लाग्छ। यहाँ छ चार्ज भने यहाँ म्याग्नेटिक फिल्ड छ भने यो चार्जमा तल फोर्स लाग्छ या माथि फोर्स लाग्छ, त्यो डिपेन्ड पर्छ यसको चार्ज के हो। हो त मानौ यो चार्जले यस्तो सर्कुलर पाथ बनायो हो यो म्याग्नेटिक फिल्डमा। अब अर्को एकचोटि त एउटा चार्जलाई गर्यो अनि फेरि अर्को चार्जलाई पठाएछ, अर्को चार्ज हुन्छ त्यो चार्जको मास के गरिदिएछ, स्पिड के गरिदिएछ, डबल गरिदिएछ, स्पिड 2v गरिदिएछ हो। र म्याग्नेटिक फिल्ड जुन छ, अब अर्को म्याग्नेटिक फिल्डमा यसलाई त्यो इन्टर गराएको छ, जुन म्याग्नेटिक फिल्डको बी इक्वल टु कति छ, बी बाई बी ड्यास जुन छ त्यो बी बाई टू छ, के छ बी बाई टू। त यहाँ जुन सर्कुलर पाथमा मुभ गरिरहेको छ यो म्याग्नेटिक कुन फोर्सको कारण, यो बिक्युभी, त यो बिक्युभी फोर्सको कारण बिक्युभी फोर्सको कारण यो charge particle uniform circular motion गरिरहेको थियो। सर्कुलर पाथमा स्पिड के रहन्छ, कन्स्ट्यान्ट, त्यसरी युनिफर्म सर्कुलर मोसन हो यो सेन्ट्रिपिटल फोर्स। त यो के भइहाल्यो, प्रिन्सिपल भइहाल्यो। अब हेर्ने पहिलीमा र सेकेन्ड दुईटै इक्वेसनलाई म बनाउने, के भनेको छ, रेडियसलाई हामीलाई के गर्नु छ, रेडियसको रेसियो या रेडियस पत्ता लगाउनु छ होइन। त पहिलीको रेडियस are छ र सेकेन्डको are dash कति हुन्छ त्यो हामीले पत्ता लगाउनु छ। त्यहाँनिर यहाँबाट रेडियसको फर्मुला निकाल्ने नि, रेडियस इक्वल टु के हुन्छ, M V upon B Q. Mass के भइरहेछ, मास सेम रहेछ, दुवैको मास सेम रहेछ र भ्यालोसिटी स्पिड के रहेछ, डबल। त सेकेन्ड केसमा स्पिड डबल भइरहेछ र म्याग्नेटिक फिल्ड आधा भइरहेछ। त हेर्ने फर्स्ट are dash जुन छ, आर ड्यासमा के गर्छौँ हामी, मास त्यही रहन्छ, स्पिड के भइरहेछ, डबल भइरहेछ 2v, र म्याग्नेटिक फिल्ड आधा भइरहेछ र चार्ज त्यही छ, हो कि होइन, त्यही चार्ज छ। अब हेर्ने, किनकि दुईवटा मात्रै भनेपछि यो स्पिड डबल र म्याग्नेटिक फिल्ड आधा भनेपछि बाँकीको के होला, सेम होला, त्यही इलेक्ट्रोन छ, हो कि होइन। अब हेर्ने यो दुइटालाई इक्वेट गरिदिने, त यो के हुन्छ, मास मास क्यान्सल, यो पनि क्यान्सल, यो पनि क्यान्सल, यो चार्ज क्यान्सल। अब हेर्ने यो के हुन जान्छ, R upon R dash is equal to के बाँकी रह्यो, यो माथि जान्थ्यो 1/2 हो, ओके, 1/2 इन्टु 2 यति रहन्छ। त आर Are dash जुन छ, त्यो कति आइरहेछ? 4 are आइरहेको छ। Are dash कति भइरहेछ? 4 are आइरहेछ। यो यति याद राख्ने बस भइहाल्यो। रेडियस कसरी पत्ता लगाउने त्यो? यो रेडियसको अर्को फर्मुला पनि हुन्छ, MV equal to momentum upon b cube, हो कि होइन? Momentum equal to root under 2 mke हुन्छ त 2 mke, kinetic energy दिएको छ इलेक्ट्रोनको सब, जब म्याग्नेटिक फिल्डमा इन्टर गरिएको छ त त्यति बेला काइनेटिक एनर्जी दिएको छ त त्यति बेलाको लागि फर्मुला यो भ्यालु रेडियसको त्यति हो, यति थियो।